आमामा सय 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 हो। आज चाहिँ हाम्रो बाइकर्स नाइटमा आएको।
गयो है भिआर गयो भिआर, आमामा भिआर जस्तो देख्छ यार नेपालको। यस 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 केटाहरू यहाँ टुनोदेखि स्टार्ट हानिदिउँ न हाम्रो भिडियोहरू। दामी छ हौ यो बाइक पनि। आमामा साथीहरूले बाइक चाहिँ बनाउँछ क्या जे भए पनि। हेर न सिट, हेर न सिट, सिट अनि एक्जस्ट आमा, अनि फेरि ह्यान्डल बार फेरि कहाँ माथि छ क्या। ए आमामा यहाँको हार्ली हेरौँ न, हार्लीको पारै छुट्टै छ यार। एट
काले म गएँ ल। Welcome back to my channel guys, hope you guys are fine. अनि म पनि एकदम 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 दामी छु। अनि आज चाहिँ फेरि हाम्रो बाइक निस्केको छ होइन। अनि बाइकमा चाहिँ थोरै अपडेट भएको छ, म क्विक दिइरहेको हुन्छु होइन। बाइक वार्मअप हुन्छ अरे। फर्स्टमा चाहिँ मैले यो ट्याङ्क ग्रिप हालेको, as you guys can see होइन, ट्याङ्क ग्रिप हालेको। That's what I needed most होइन, किनभने एकदम चिप्लिराखेको टर्नहरूमा यहाँ ट्याङ्क ग्रिप हालेँ, यो भयो होइन। अनि त्यसपछि चाहिँ यो मैले क्वाड लक हालेको छु। एज you can C मेरो फोन यहाँ छ होइन। अहिले यसरी फोन ठ्याक्क यसो झिक्न मिल्छ, ठ्याक्क फोन क्वाड लकको छ फोन केस। अनि अर्को चिज चाहिँ मेरो यो फोनको चार्जर छ नि, मैले यहाँ राखेको छु क्या, के अरे पहिला चाहिँ यो फोनको चार्जर यहाँ थियो, माथि थियो, माथि चाहिँ हल्का अफ लाग्यो मलाई। अनि अर्को ठाउँमा रिलोकेट गर्न मन लागिरहेको थियो, मैले यता राखौँ कि भन्ने सोचिरहेको थिएँ, बट तार चाहिँ लामो भएर ह्यान्डलमा डिस्टर्ब हुने भएको भएर यहाँ राखेको छु। सो यहाँदेखि ट्याक्क तल तलै हुन्छ तार होइन, त्यति इस्यु नआउनु पर्ने होपफुल्ली होइन। अनि यसरी ठ्याक्क चार्ज गर्दै हिँड्नु मिल्छ क्या फोन। अनि प्लस अब इन्टरकमहरू यताउति चार्ज गर्नु पऱ्यो पनि। राइट, चल्यो चल्यो चल्यो, यहाँबाट चल्यो, फोन ट्याक्क चार्ज हुँदैछ, होपफुल्ली चार्ज हुँदैछ, यस चार्ज हुँदैछ। ए अनि वान मोर थिङ है, मेरो बाइकमा चाहिँ मैले यो विन्ड स्क्रिन पनि नयाँ हालेको। सो यो चाहिँ अहिले मैले क्लियरवाला हालेको छु। The reason being is क्लियरवाला, किनभने हाई स्पिडमा हामीले यस्तो टक गरेर चलाउँदा क्लियरमा ठ्याक्क देख्छ क्या रोडमा के के छ भनेर। अर्को त कालोवाला देख्दैन, त्यही भएर यो क्लियरवाला हालेको। सो या त्यो पनि एउटा नयाँ हो and I'm liking it so much. अनि यो चाहिँ मेरो पहिलाको भन्दा हल्का टल छ होइन, पहिलाको विन्डस्क्रिनभन्दा। अनि हावा पनि मजाले प्रोटेक्ट हान्छ, हावा पनि त्यति धेरै हान्दैन फेसमा भनौँ न, हल्का टल भएको भएर। नेपाली साथीहरू रहेछन् नि त यता। हामीले चाहिँ यहाँ सानो ब्रेक जस्तो लिएको थियो हामीले एकैछिन ब्रेक, एज इन त्यो मैले ब्ल्याक बालाक्लावा लाएर हिँडिरहेको थिएँ, डेन्जर गर्मी भयो क्या, त्यो भएर बालाक्लावा खोलिदिएको अहिले चाहिँ। अब चाहिँ यहाँदेखि हामीलाई अराउन्ड 35 मिनट जति छ भन्दै हुनुहुन्छ त अहिले। Should be all good. यहाँ पनि बाइकर्सहरू रहेछ। यस गाइज,
मजाको भ्यू है यतातिर सर्र लाएर, पुरै ग्रिन ग्रिन के छरिसकेको छ है बारी हुँदै। यता चाहिँ पुरै खाली छ, यता चाहिँ के छरिसकेको छ।
ओए ग्राभल रहेछ यार, कस्तो लडेन यस ग्राभल। आमामा सय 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 हो। आज चाहिँ हाम्रो बाइकर्स नाइटमा आएको आइसक्यो। के हो यार, सब ऊ मात्र त बाइक छ क्या यार, ठुल्ठुलो बाइकहरू। त्यही भनेको म रङ ठाउँमा आएँ क्या त स्पोर्ट बाइक लिएर, सब एडभेन्चर बाइकहरू मात्र छ त यार।
कहाँ हो यार यो ठाउँ आएको जस्तो पनि लाग्छ यार। आमामा कति धेरै बाइक हो बे। यस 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 केटाहरू यहाँ टुनोदेखि स्टार्ट हानिदिउँ होइन हाम्रो भिडियोहरू। यो पनि बाइक दामी दामी बाइक नै हो, दुइटै बाइक होइन। यसो यो टुनो एप्रिलियाको RSV4। अनि टन्नै बाइक छ यता, अनि हाम्रो यता पनि झन् टन्नै बाइक छ होइन। यो हामी चाहिँ बाइकर नाइटमा आछ। बबाल बबाल बबाल। उहाँ पुरानोवाला सिबिआर रहेछ यो सेतो गाडीको साइडमा। सर हेर्दै हेर्दै जाऊँ है त। अब दुइटैको आक्रा हो त है।
टुओनो हेर न, आर्स भिडियो देख्छ है, टुओनो हो नि।
त्यहाँ छ ZX 10R, BMW S1000 RR, एक्राको उस पछाडि लुकिरहेछ, R1 big bang. दामी छ हो यो बाइक पनि। सो यो फायर ब्लेड मेरो जस्तै तर पुरानो एडिसनमा होइन, सिबिआर फायर ब्लेड दामी हो। अनि यहाँ चाहिँ हाम्रो यो कलर पनि दामी छ यार, यो के अरे दामी लाग्छ मलाई। बम्बल बी हो क्या, बम्बल बी, बम्बल बी ट्रायम्फको स्ट्रिट ट्रिपल। मान्छेहरू चिल हानिरहेको छ, चिल चिल चिल। गयो है भिआर, गयो भिआर। आमामा भिआर जस्तो देख्छ यार नेपालको। साथीले त पुरा ड्रेस फ्रेस मिलाएर क्या होइन, फेरि बाइक जस्तै।
बन्दुक बोक्नु मात्रै बाँकी छ अब।
त्यही त आमामा साथीहरूले बाइक चाहिँ बनाउँछ क्या जे हो भने। हेर न सिट, हेर न सिट, सिट अनि एक्जस्ट आमामा, अनि फेरि ह्यान्डल बार फेरि कहाँ माथि छ क्या। ए
टुओनो
त साथीले बाइक बनाएकै हो यार।
तल माथि
त्यहाँ हाम्रो साथीहरू रहेछ S1000 RRहरू। यहाँ पनि छ अर्को फेरि V4 RS V4, के हो RS V4 मात्र देखेछ त दाइ। यहाँ दुईजना बाइक रहेछ। आमामा यो फेरि फायर ब्लेड र के अरे 600 हो क्या। अनि यो चाहिँ BMW S1000 RR V4 RS V4 रहेछ। दामी बाइक यो पनि दामी दामी लाग्छ मलाई। V4S रहेछ नि त। सही हो। यो बाइक पनि दामी दामी नै हो क्या। पुरा यहाँ स्क्रिन छ है चट्ट लाएर, अनि यहाँ फेरि स्पिकरहरू पनि छ क्या साइड साइडमा, पुरा गीत सुन्दै हिँड्ने है। आमामा कतिवटा गेज हो, चारवटा गेज छ त यार फ्युलको, अनि यो भोल्ट रहेछ, अनि स्पिड र आरपिएमको। सही हो सही हो। त्यहाँ पनि बाइकहरू छ टन्नै। यता पनि केटाहरूले चैन हानिरहेछ मस्त। सो हामी चाहिँ अहिले यो के अरे अक्सफोर्ड नजिकतिर होइन, यो हाम्रो के अरे बाइकर्स मिटमा छ, स्टडी कासल भन्ने ठाउँमा।
स्टडी क्यासल
नाम पनि दामी छ त्यहाँ होइन, यति मान्छे छ। सो म बाइकहरू देखाइदिइरहेको हुन्छु होइन, यहाँ चट्ट लगाएर हामी यहाँ के अरे उ गरिरहेको हुन्छ, हेर्दै हेर्दै बाइकहरू नयाँ नयाँ बाइक आएको आइछ। ऊ स्ट्रिट ट्रिपल आयो भर्खर होइन, चट्ट लगाएर सर। अनि यहाँ चाहिँ हाम्रो सिबिआर रहेछ 600 RR पुरानोवाला। आमामा यहाँको हार्ली हेरौँ न, हार्लीको पारै छुट्टै छ यार। 8 यो हार्ली पनि होइन, यहाँ पनि रहेछ अर्को हार्ली डेभिडसन। दामी दामी बाइक छ। हेर्नु न यो बाइक हेर्नु न, इन्जिनै छैन जस्तो यार,
अगाडिको बाइक हेर न, त्यो इन्जिन पनि
कति धेरै ग्याप क्या। आमामा सो यो
सोल्टीको के साइलेन्सर पनि पुरा बाइक मात्रै छ त सिधा।
के किक स्ट्यान्ड हेर्नु न, यत्रो त्यो साइकलको जस्तोमा। सही हो, ट्याक्क उता सनसेट हुँदैछ। सही हो, हामी चाहिँ यहाँ एकछिन मजाले बस्यो होइन, यहाँ चट्ट लाएर। अघि यहाँ टन्नै बाइकर चाहिँ बाइकर थियो, सब खाली भइसक्यो, सब बाइकर्स थियो त्यहाँ, पुरै बाइकर्स थियो। अनि यो चाहिँ मजाको छ है यो पब चाहिँ, यो के अरे स्टडी कासल भन्ने अक्सफोर्ड नेरतिरको, पुरै खाली थियो, पुरै खाली भइसक्यो। अनि यहाँ मजाले जुन लगाइरहेको छ है आमामा। अनि यो ठाउँ। अनि अब चाहिँ हामी यहाँदेखि जाने होइन। अनि भिडियो आजको लागि यति नै हुन्छ, त्यति भएन हल्का हल्का बाइक देखाइदिइरहेको छु, कस्तो लाग्यो भन्नु। अनि वान मोर थिङ, अनि मेरो चाहिँ यो बाइकमा चाहिँ हेलमेटमा चाहिँ मैले स्पोइलर हालेको थिएँ, के अरे let me know how it looks, कस्तो देख्छ स्पोइलर हालेको। हल्का गरुङ्गो भएछ हेलमेट, तर या ठिकै छ। अनि त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। अनि अब चाहिँ अँध्यारो भइसक्यो, त्यति भिडियो हुँदैन। अनि त्यही हो, अब अर्को भिडियोमा भेटौँ। अनि make sure you like and subscribe to my channel guys, and see you.